नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। गर्मी मौसम होस् या जाडो मौसम, दही सबैलाई मनपर्ने दुधजन्य खाद्य पदार्थ हो। दहीको खपत गर्मी मौसममा निकै बढ्छ। शीतल स्वभावको भएकाले दही तथा दहीबाट बनाइने मट्ठा, मोही आदिलाई गर्मी मौसममा निकै रुचाइन्छ। दही स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ, तर यसलाई केही यस्ता चिजसँग मिसाउनु भने हुँदैन, अन्यथा फाइदाको साटो नोक्सान हुन सक्छ। यस्ता चिजहरूका साथ दही खाँदा शरीरमा टक्सिन बन्न थाल्छ। फलस्वरूप वाकवाकी तथा उल्टी हुने, पेट गडबड हुने जस्ता लक्षण देखा पर्छन्। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। दही स्वास्थ्यका लागि निकै राम्रो खाद्य पदार्थ हो, यसमा कुनै दुई मत छैन। दहीमा प्रशस्त मात्रामा क्याल्सियम तथा ल्याक्टिक एसिड पाइन्छ। उचित ढङ्गले दहीको सेवन गर्ने हो भने पाचन प्रणाली सुधार्नका लागि यसको अर्को विकल्प पनि छैन। तर दहीलाई निम्नलिखित चिजहरूसँग मिसाएर खाएमा भने स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। त्यसैले आज हामी के के चिज दहीसँग मिलाएर खानु हुँदैन भन्ने विषयमा विस्तृत जानकारी लिएर आइसकेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जानौँ के के चिज दहीसँग मिसाएर खानु हुँदैन त। नम्बर 1, चिज र दही। आयुर्वेदले चिज र दहीलाई पनि एकैसाथ खान वर्जित गरेको छ। चिज र दही एकैपटक खाँदा शरीरमा नकारात्मक असर गर्छ। नम्बर 2, आँप र दही। गर्मी मौसममा फल्ने फलको राजा मानिने आँप पनि दहीसँग खानु हुँदैन। भुलेर पनि आँप र दही एकैसाथ खानु हुँदैन, किनभने यी दुईटाको स्वभाव विपरीत हुन्छ। दही शीतकारक हुन्छ भने आँपले गर्मी गराउँछ। तसर्थ एकसाथ सेवन गर्दा शरीरमा टक्सिन निर्माण हुन सक्छ। नम्बर 3, केरा र दही। हामी कहाँ दहीको नाम लिने बित्तिकै केराको नाम पनि आइहाल्छ। दही र केरा मिसाएर खुबै खाइन्छ पनि, त्यसैले धेरैले पेट चस्किएको गुनासो पनि गर्छन्। तर दही र केरालाई एकैसाथ सेवन गर्नु राम्रो मानिँदैन। खानै परे पनि 2 घन्टाको फरक पारेर मात्र खानुपर्छ। नम्बर 4, इडली डोसासँग दही। यो परिकार नेपालको होइन, तथापि कतिपय भारतीय तथा नेपाली रेस्टुरेन्टले यो परिकार सर्भ गर्छन्। इडली बनाउँदा दही मिसाइएको त हुन्छ, तर पनि यसमा दही थपेर खाँदा स्वास्थ्यमा बिगार गर्न सक्छ। नम्बर 5, मासको दालसँग दही। मासको दाल र दही एकैसाथ खानु भनेको विष सेवन गरे सरह हो। भुलेर पनि मासको दाल र दही एकैसाथ नखानुहोस्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।